अनि त्यसै कारणले आउनुहोस्, हामी सबैजना आँखा चिम्लेर आफ्नो ओठहरू खोलेर चाहिँ हामी परमेश्वरलाई यस ठाउँमा स्वागत गर्नेछौँ, हुन्छ? आउनुहोस्, आफ्नो आँखाहरू बन्द गरेर ओठहरू खोलेर हामी परमेश्वरलाई प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया।
हजुरलाई यस मालिकले परमेश्वर राजा, धन्यवाद चढाउँछु प्रभु।
ओ हालेलुया येशू, हालेलुया।
म तपाईँको चरणमा परमेश्वर, म आज तपाईँको सामु आउँदछु प्रभु।
ओ हालेलुया, हालेलुया।
मलाई क्षमा गरिदिनुहोस् परमेश्वर राजा।
ओ पवित्र, पवित्र, पवित्र परमेश्वर।
साँच्चै नै प्रभु, तपाईँ स्वर्ग र पृथ्वीको मालिक, तपाईँ जीवित परमेश्वर। साँच्चै नै प्रभु, यो विश्रामले तपाईँले हामीलाई दिनुभयो।
हालेलुया येशूलाई। हालेलुया।
आजको सङ्गतिमा तपाईँहरूलाई स्वागत छ। हुन्छ, अब हामी सुरुमा केही कोरसहरू गाएर सुरु गर्नेछौँ। कोरसहरू चाहिँ के अरे? उदेकको प्रेम छ येशूको उदेकको, अनि त्यसपछि प्रभुमा सधैँ आनन्द गर, र त्यस्तै हामी भजनहरू गाउँदै परमेश्वरको स्तुति प्रशंसा चढाउनेछौँ। हुन्छ? हुन्छ, सबैजना ताली बजाइदिनु होला अनि हामी सँगसँगै गाउनेछौँ। सबैजना ताली बजाउँ है।
सबैजना आफ्नो हृदय तयार पारेर परमेश्वरको महिमा चढाउन जाउँ। हालेलुया। सबैजना आफ्नो आँखा चिम्लिनेछौँ र फेरि पनि त्यो क्रुस कल्पना गर्नेछौँ, परमेश्वरको त्यो पवित्र क्रुस जहाँ उहाँ चढ्नुभयो पनि हाम्रो पापहरू बोकेर उठाइ लग्नुभयो। हालेलुया। हामी परमेश्वर, हाम्रो महान परमेश्वरलाई प्रशंसा गर्नेछौँ। सबैजना आफ्नो स्वर उचालौँ, परमेश्वरलाई प्रशंसा चढाउँ। उहाँ योग्य हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँ योग्य हुनुहुन्छ। येशू तपाईँ योग्य। हालेलुया। हालेलुया। प्रभु तपाईँ योग्य। येशू। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। यसैले गर्छौ प्रशंसा, गाउँछौ महिमा उनै येशूको। आकाशभन्दा उच्च,
काम गर्नुहुन्छ परमेश्वर। आज सबैबाट हरेस खाएर प्रभु, संसारको सबै कुराबाट हरेस खाएर परमेश्वर तपाईँको चरणमा आउँदछन् प्रभु। तर तपाईँले प्रभु ती मानिसहरूलाई कति प्रेम गर्नुभएको छ, तपाईँले कति अचम्मको प्रेम गर्नुभएको छ प्रभु। साँच्चै नै आज हरेकले प्रभु तपाईँको नाउँलाई धन्यको भन्दछ, तपाईँलाई प्रभु धन्यको भन्दछ परमेश्वर। आज तपाईँको पवित्र आत्मा यस ठाउँमा आइदिनुहोस् प्रभु। आज मानिसको शरीरको रोगलाई होइन प्रभु, हरेकको आत्माको रोगलाई तपाईँले निको पार्नुहोस् परमेश्वर। हरेकलाई तपाईँको प्रभु चरणमा आउने हृदय तपाईँले दिनुहोस् परमेश्वर। आज कति मानिस प्रभु संसारतिर लागेका छन् प्रभु, संसारका कुरातिर अल्मलिरहेका छन् परमेश्वर। आज तपाईँको त्यो कति अचम्मको प्रेमलाई प्रभु बुझ्न सकेका छैनन् पवित्र आत्मा परमेश्वर हो। हालेलुया प्रभु, तपाईँले तपाईँको छोराछोरीलाई प्रभु तपाईँको त्यो प्रेममा प्रभु बाँध्नु भएको छ परमेश्वर। आज साँच्चै नै प्रभु खोला नालाले प्रभु तपाईँको प्रशंसा गर्दछ प्रभु, चराचुरुङ्गीले तपाईँको प्रशंसा गर्दछ। तर आज तपाईँले मानिसलाई पृथ्वी सर्वश्रेष्ठ बनाउनु भएको छ प्रभु। तपाईँको प्रशंसा गरोस् भनेर, तपाईँलाई आराधना चढाओस् भनेर परमेश्वर आज तपाईँले आफ्नो छोराछोरीलाई प्रभु यस ठाउँमा भेला गर्नुभएको छ। हालेलुया प्रभु। साँच्चै नै हरेकको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। मुखले मात्र होइन परमेश्वर, आज आफ्नो हृदयदेखि नै प्रभु तपाईँलाई धन्यवाद चढाउने बनाउनुहोस्। साँच्चै नै प्रभु तपाईँको त्यो प्रेम प्रभु, आज मानिसको असम्भव कुरा प्रभु तपाईँमा सबै सम्भव छ परमेश्वर। आज साँच्चै नै प्रभु आज निराश भएर प्रभु चारैतिर भौतारिरहेकोलाई तपाईँले बोलाउनुहुन्छ प्रभु। तपाईँले प्रभु चाहनुहुन्छ हरेक आत्मा बाँचोस् भनेर। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद भन्दछु प्रभु। तपाईँले गर्नुभएको त्यो प्रेम प्रभु, तपाईँले गर्नुभएको त्यो दया कति अचम्मको छ परमेश्वर। आज प्रभु 3 दिनसम्म मरेको लाजरसलाई तपाईँले प्रभु येशूको नाउँमा चङ्गाइदिनु भएको छ परमेश्वर। आज प्रभु तेलो तपाईँले रगत भएको आइमाईलाई तपाईँले चङ्गाइदिनु भएको छ। कुनै पनि कुरा तपाईँमा असम्भव छैन परमेश्वर। आज मानिसमा असम्भव भएको तर तपाईँमा सम्भव छ प्रभु। तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर। आज तपाईँले यति अचम्मको काम गर्नुहुन्छ प्रभु। आज मानिसले नजिताएका कुरा तपाईँले गर्नुहुन्छ, तर मानिस किन प्रभु तपाईँदेखि टाढिएको छ प्रभु? किन मानिसले तपाईँलाई खोज्दैन परमेश्वर? तपाईँदेखि किन मानिसको हृदय टाढा छ प्रभु? तपाईँले प्रभु हरेकलाई जाँच्नुहोस् परमेश्वर, हरेकको हृदयलाई जाँच्नुहोस् प्रभु। हरेकको हृदयमा तपाईँले ढकढकाउनुहोस् परमेश्वर। आज साँच्चै नै प्रभु आज हरेकलाई प्रभु तपाईँले जाँच्नुहोस्। साँच्चै नै प्रभु म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। साँच्चै नै तपाईँलाई उचाल्दछु यस समय प्रभु। तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस् परमेश्वर। आज साँच्चै नै प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। साँच्चै नै परमेश्वर तपाईँलाई धन्यवाद छ, धन्यवाद छ परमेश्वर। आज हालेलुया, हालेलुया, धन्यवाद छ परमेश्वर। हालेलुया।
नाउँहरूभन्दा उच्च तपाईँको नाउँ येशू। ओ प्रभु, तपाईँको नाउँ सबै नाउँहरूभन्दा उच्च छ पिता। सबै नाउँहरूभन्दा उच्च तपाईँको नाउँ छ पिता। सारा सृष्टिको कुराहरूले अनि सबै मानिसहरूले अनि सबै जीवजन्तुहरूले पिता तपाईँको प्रशंसाको गीतहरू गाउँदछन् पिता, कारण तपाईँको नाउँ सबैभन्दा उच्च छ। प्रभु, त्यही तपाईँको शक्तिशाली नामको यस ठाउँमा हामी घोषणा गर्दछौँ पिता। तपाईँको त्यही सर्वोच्च नाउँको यस ठाउँमा घोषणा गर्दछौँ। तपाईँको नाउँको घोषणा गर्दछौँ येशू राजा। ओ पवित्र आत्मा, पवित्र आत्मा आउनुहोस्, आफ्नो काम स्वतन्त्र साथ गर्नुहोस्। स्वतन्त्रताको आत्मा, स्वतन्त्रताको आत्मा, स्वतन्त्रताको आत्माले भर्नुहोस्। किनकि तपाईँको वचनले भन्दछ पिता, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ अनि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू सारा यहुदियामा, सामरियामा अनि सृष्टिको अन्तसम्म तिमीहरू मेरो गवाही हुनेछौ। ओ प्रभु, त्यही पवित्र आत्माको शक्ति प्रभु यस ठाउँमा खनाउनुहोस् पिता। त्यो गवाहीहरू तपाईँ परमेश्वरले प्रभु हुर्काउनुहोस् पिता यस ठाउँमा। ओ पवित्र आत्माको शक्ति हो।
Praise God. Praise God. Hallelujah. प्रियहरू, हाम्रो परमेश्वर हाम्रो आराधनाको योग्य हुनुहुन्छ। हामीले जति पनि परमेश्वरलाई आराधना चढाउँछौँ त्यो साँच्चै कमै छ, तर पनि उहाँको आराधना गरेको उहाँ चाहनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ प्रियहरू। अनि प्रभु येशू ख्रीष्टले यूहन्ना 10:11 भन्नुभएको छ, म असल गोठालो हुँ जसले मेरो भेडाहरूलाई म प्रेम गर्छु अनि मेरो भेडाहरूको निम्ति म मेरो प्राण अर्पण गर्छु। प्रभु असल हुनुहुन्छ प्रियहरू, त्यही भएर हामीले उहाँको आराधना गर्न आवश्यक छ। प्रभु येशू ख्रीष्ट हाम्रो असल गोठालो हुनुहुन्छ, त्यसैले हामीले उहाँको आराधना गर्न आवश्यक छ। उहाँ असल गोठालो हुनुभएको कारण तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकालाई बिस्तार बिस्तार डोर्याउनुहुन्छ। साँच्चै प्रियहरू, प्रभुले हामीलाई आफ्नै भेडा जस्तै गरेर बोक्नु भएको छ। प्रभुले हामीलाई उहाँको हृदयको नजिक बोक्नु भएको छ। अनि यदि आज हामी यो कुरा विचार गरिरहेको छौँ भने, प्रभु कहाँ हुनुहुन्छ भनेर हामीले सोचिरहेको छौँ भने, प्रियहरू, प्रभुलाई हामी नदेखे तापनि हामी उहाँको हृदयको नजिक छौँ प्रियहरू, किनभने उहाँले हामीलाई नजिकै बोक्नु भएको छ। उहाँको हृदय नजिक हामीलाई राख्नु भएको छ। हामीलाई ध्यानसित उहाँले चराइराख्नु भएको छ, किनभने उहाँ असल गोठालो हुनुहुन्छ जसले हामीलाई प्रेम गर्नुभएको छ। प्रियहरू, उहाँले भन्नुभएको छ, उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। अनि त्यस्तो गोठालो अरू हामी कहीँ पनि पाउँदैनौँ। त्यस्तो गोठालो यो संसार अनि पृथ्वीमा कहीँ पनि छैन प्रियहरू। केवल प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। केवल प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले उहाँको आराधना गर्नु आवश्यक छ। उहाँलाई दण्डवत गर्न आवश्यक छ प्रियहरू।
असल गोठालो हुनुहुन्छ प्रभु। तपाईँ कति असल गोठालो हुनुहुन्छ प्रभु। इजिकियलको पुस्तकले भन्दछ, तपाईँ परमेश्वरको त्यो छडीले आफ्नो भेडाहरूलाई दुखाइ होइन, तर आनन्द र शान्ति मिल्दछ प्रभु। तपाईँले यदि हामीलाई छडी लगाउनु भयो भने पनि त्यसले हामीलाई आनन्द दिँदछ परमेश्वर। र यो वचनबाट हामी थाहा गर्न सक्छौँ तपाईँ कति असल गोठालो हुनुहुन्छ। हाम्रो जीवनमा कतिवटा छडीहरूले हामीलाई दुःख अनि पीडा दिँदछ प्रभु। कतिवटा छडीहरूले हामीलाई चिन्ता दिँदछ, डर दिँदछ। तर परमेश्वर तपाईँ यस्तो गोठालो हुनुहुन्छ जसको छडीले हामीलाई सान्त्वना दिँदछ, जसको छडीले हामीलाई आनन्द दिँदछ। फेरि पनि तपाईँ गोठालोलाई हामी चाहन्छौँ। हाम्रो हृदयमा तपाईँले हामीलाई चढाउनु भएको चाहन्छौँ। हाम्रो जीवनलाई तपाईँले डोर्याउनु भएको चाहन्छौँ प्रभु। हरेक समय तपाईँ गोठालोलाई नै हामी हेर्दछौँ। हरेक समय तपाईँ गोठालोको आवाजलाई हामी सुन्ने प्रयास गर्दछौँ प्रभु। हामीलाई असल गोठालो बनाउनुहोस्। हाम्रो ओठबाट निस्कने हरेक शब्दले तपाईँलाई महिमा र प्रशंसा दिन सकोस्। हाम्रो ओठबाट निस्कने हरेक बोलीले तपाईँलाई आराधना गर्न सकोस् प्रभु। हामीले सोच्ने हरेक कुराहरूबाट तपाईँ महिमित हुनुभएको होस्। हामीले हेर्ने हरेक कुराहरूबाट तपाईँको महिमा भएको होस्। हामीले बोल्ने हरेक वचनबाट तपाईँको महिमा भएको होस्। Yes, Lord. फेरि पनि यो कोरसलाई गाउनेछु। मेरो ओठले तपाईँको प्रशंसा गरून्। मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा ओठले तपाईँको प्रशंसा
सबै तपाईँ परमेश्वरमा हामी चढाउँदछौँ, कारण तपाईँ यो सबैको योग्य परमेश्वर हुनुहुन्छ पिता। हामीले आराधना चढाए पनि नचढाए पनि तपाईँ सधैँ महिमित परमेश्वर हुनुहुन्छ। तर प्रभु, हामीलाई तपाईँले कस्तो यो प्रेम गर्नुभयो पिता, कि हामी तपाईँलाई आराधना चढाउन सक्छौँ। प्रभु, तपाईँलाई धन्यवाद छ पिता, हामीलाई गर्नुभएको त्यो प्रेमको लागि। अनि धन्यवाद छ पिता, तपाईँको आफ्नै सन्तान हुने अधिकार दिनुभएको लागि। अनि प्रभु, यो आराधना अनि भक्ति सबै पिता, यो सबै कुराबाट तपाईँ परमेश्वर महिमित हुनुभएको होस्। सबै कुरा चढाउँछौँ हुने प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
सबैजनालाई जय मसीह। ल एकखेप मजाले तुरही बजाइदिनु ल, एकखेप तुरहीमा ताली बजाउनुहोस् तपाईँ ल प्रभुलाई। ए हालेलुया भनेर ल हामी तुरही बजाउँदाखेरि। रेडी? ल हामी सबै हालेलुया भने ल। रेडी? खोइ सबै भनौँ न हालेलुया, के हो? 1 2 3 ल फेरि एकखेप। आमेन। सबैलाई जय मसीह छ। हामी एक दुसरालाई फर्केर जय मसीह भनिदिउँ। सबैलाई जय मसीह भनिदिउँ। हालेलुया, जय मसीह। प्रभुलाई महिमा होस् र सबैलाई स्वागत छ। तपाईँ सबैजनालाई यहाँ स्वागत छ। तपाईँलाई थाहा छ हिजो मेरो जन्मदिन थियो, मेरो बर्थडे थियो। मसँग तपाईँ नसोध्नु म कति एज भयो मेरो भनेर होइन, म अहिले पनि यङै छु तपाईँको प्रार्थनाले गर्दा। अन्त धेरै धेरै धन्यवाद तपाईँको मेसेजहरूको लागि, तपाईँको प्रेयरको लागि, प्रेमको लागि। मैले मेरो बर्थडे बिर्सिसकेको रहेछु, मलाई थाहै थिएन मेरो बर्थडे रहेछ भनेर। म सोचेँ आज स्याटरडे मेरो बर्थडे होला भनेर, भरे त फ्राइडे पो रहेछ होइन। अन्त झन्डै बेलुकातिर याद आयो, अरे आज मेरो बर्थडे हो भनेर कि। अन्त मैले सोचिरहेको थिएँ, ए 5 तारिक याद आयो मलाई, ओ भोलि त ए मेरो बर्थडे हो भनेर फ्राइडेतिर। अन्त मैले सोचिरहेको थिएँ अब कसले मलाई अब 12 बजी विस गर्छ होला भनेर होइन, किन यहाँ त अलिक चलन छ नि यस्तो होइन, 12 बजी सरप्राइज दिने क्या, 12 बजी केक लगेर जाने, 12 बजी के अरे त्यो मेसेज पठाइदिने, फोन गर्ने। मेरो छोरीलाई पनि भक्कु 12 बजी फोन गरेको थियो मान्छेले होइन, नयाँको नानीहरूले। अन्त मैले सोचिरहेको थिएँ मलाई 12 बजी कसले गर्छ, तर मलाई कसैले गरेन हौ 12 बजी, कसैले पठाएन मेसेज ह्याप्पी बर्थडे भनेर। अन्त मैले सोचेँ ओके ठिकै छ। तर मेरो छोरीलाई चाहिँ भक्कु मेसेज पठाएको थियो उनीहरूले, पुरा अब मालतीले पठाएको थियो, मालतीले फर्स्ट ह्याप्पी बर्न डे भनेर पठाइदिएको थियो होइन। फेरि को कोले पठाइदिएको थियो ह्याप्पी बर्थडे भनेर, मलाई त छैन, कसैले पठाएन। बिहान 6:30 बजीसम्म कसैले पठाउँदैन मेसेज। अन्त मैले सोचिरहेको थिएँ, म काममा जाने थिएँ होइन। यो चाहिँ तपाईँहरूको लागि एउटा पास्टर बाबुको एउटा अनेस्ट कन्फेसनहरू के मण्डलीमा है। तर तपाईँ यो मैले भन्दाखेरि तपाईँ प्लिज माइन्ड नगर्नु होला, मैले कसैलाई दोष दिएको छुइनँ है, प्लिज। मैले चाहिँ एउटा आफ्नो ओपन हार्ट मात्रै भनेको होइन। 6:30 भइसक्यो, अरे कसैले मलाई मेसेज दिएन। जोयलाई त भक्कु मेसेज दिइसकेको थियो है, 12 बजीदेखि नै बिहान 5 बजीसम्म कति 15-20वटा मेसेज आइसकेको थियो जोयको ह्याप्पी बर्थडे भनेर। अन्त मैले मेरो श्रीमतीलाई भन्दै थिएँ, ओ जोयको चाहिँ अलिक बेसी फ्यानहरू रहेछ यहाँ है चर्चमा है, अन्त जोयलाई बेसी दिने रहेछ। अन्त म जाँदै थिएँ, मेरो काममा जाँदै थिएँ बिहान, काममा जाँदाखेरि अन्त के अरे यस्तो मैले यस्तो हेरेको, मेरो वाट्सएपमा यस्तो हेरेको त मेरो आमाले मेसेज पठाउनु भएको रहेछ 12 बजीतिर। उता जुन सङ्गति भइरहेछ हाम्रो घरमा, त्यो घरको सङ्गतिबाट चाहिँ सबैजनाले मेसेज पठाएको छ ह्याप्पी बर्थडे पास्टर बाउ भनेर। अनि त्यहाँ फेरि एकजना बहिनी, एकजना दिदी हुनुहुनेछ, उहाँले चाहिँ प्रोफेसी पनि गर्नुभएको छ, अगमबानी गर्नुभएको छ। अन्त म जहिले पनि हरेक बर्थडेमा मैले परमेश्वर सोध्छु, परमेश्वर तपाईँले मलाई के भन्नुहुन्छ भन्दा परमेश्वरले अस्ति मलाई 6 तारिक चाहिँ बिहानै अगमबानीबाट चाहिँ बोल्नुभएछ, त्यो उता मेसेज आयो मलाई होइन। अन्त म एकदम खुसी भयो भने परमेश्वर तपाईँ कति फेथफुल हुनुहुन्छ, तपाईँ जहिले पनि हामीसँग बोल्नुहुन्छ। अन्त त्यो पछि चाहिँ फेरि 6:30 बजे, 6:30 बजे बिहानदेखि चाहिँ फेरि मान्छेले मेसेज पठाउनु थाल्यो, ह्याप्पी बर्थडे पास्टर बाबु, ह्याप्पी बर्थडे भनेर। अन्त मैले पछि एस्तरसँग फोन गरेर सोध्दै थिएँ गिलगाल हाउसमा, उनीहरूले मलाई फोन गर्यो बिहान। अन्त मैले भने के हो तिमीहरूले त मलाई राति पो गर्नुपर्ने थियो, के आज गरेन? अन्त रुबीले भन्थ्यो होइन पास्टर दाइ तपाईँसँग सबै डराउँछ नि त, अब राति 12 बजी तपाईँ सुतिरहेको होला भनेर किन डिस्टर्ब गर्ने भनेर हामीले चाहिँ आज बिहानदेखि गरेको। एनिवे, जे होस्, परमेश्वरलाई महिमा होस्, तपाईँहरूको प्रार्थनाको लागि, तपाईँहरूको मेसेजको लागि, र तपाईँले जुन प्रार्थना गर्नुभयो, मलाई इन्करेज गर्नुभयो कतिखेप होइन, मलाई उत्साह दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आज म एउटा छोटो वचन गरेर आज म सकिनेछु र मेन चाहिँ आज हामीले गवाईको भागमा जानेछौँ। ल ल हुन्छ। हामीले जब नानीहरू हेर्छौँ, इच्छाहरू हेर्छौँ, जब हामीले नेतन हेर्छौँ, यिनीहरू हल्लाहरू गर्छ, तर जे होस् पछि जब तपाईँ मलाई हेर्नुहोस्, म जब सानो थिएँ म इच्छाकभन्दा पनि नेतनभन्दा पनि महाबदमासी थिएँ। यिनीहरू त बिचराहरू केही पनि होइन, तर मलाई थाहा थिएन एक दिन चाहिँ म परमेश्वर काम गर्ने हुन्छु। आमेन। हामी पनि सानोमा कस्तो हुन्छौँ तर ठुलो भएर हामी कस्तो हुन सक्छौँ। आमेन। किनकि परमेश्वरको योजनाहरू हाम्रो जीवनमा पुरा हुनुपर्नेछ। आमेन, आमेन। त विश्वास गर्नुहुन्छ? पक्का हो? हो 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 हो। आमेन, आमेन, आमेन। सो आज हामी छोटो एउटा वचन हेर्नेछौँ। यो वचनमा चाहिँ के छ भने चाहिँ यो वचन सुन्दाखेरि यदि तपाईँलाई अलिकति घोच्यो भने चाहिँ त्यो चाहिँ राम्रो साइन हो, किनकि घोच्नु चाहिँ पर्छ क्या वचनले, होइन? लास्ट विक पनि वचनले अलिकति तपाईँलाई कतिजना घोच्यो होला। त्यसमा मैले के कुरा गरेको थिएँ, मैले त्यो रिसको कुरा गरेको थिएँ। हामीलाई किन चाहिँ रिस उठ्छ होइन? हामीलाई किन रिस उठ्छ? हामी कहिले कहिले झोक्किन्छौँ होइन, झनक्कै रिस उठ्छौँ नि। कोही मान्छे फेरि कस्तो हुन्छ भने जय मसीह अमर भाइ आउनुहोस् आउनुहोस्, कहिले चाहिँ हामी के गर्छौँ फेरि रिसाउँछौँ, कहिले चाहिँ ठुस्केर बस्छौँ। त्यो कुरा हामी अस्ति हेरेको थियौँ। आज चाहिँ हामी हेर्नेछौँ। आज चाहिँ हामी अर्को कुरो हेर्नेछौँ। यसमा के छ भने हामी पढ्नेछौँ याकुबको 1:6 र 8, 6 देखि 8 पढ्नेछौँ। कसैले पढ्नु सक्नुहुन्छ? याकुबको 1:6 देखि 8। याकुबको 1:6 देखि 8।
तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ।
आमेन। Nishan, can you take this boys maybe बाहिर कहाँ त्यो ज्ञानी गुराँस कहाँ आउँदैछ? अस्ति म गएको थिएँ बिहिबारको सङ्गतिमा, सृजना बहिनी घरमा गएको थिएँ। त्यहाँ हामी रोमी किताबबाट वचन बाँड्ने कुरा गरेको थियौँ।
त्यहाँ तर जब हामी गयौँ त्यहाँ तुफान आएको थियो, सृजना हाम्रो आशिका आएको थियो, आफ्नो आफ्नो बच्चा लिएर आएको थियो। अन्त उता सृजना घरमा आयन्स थियो, त्यहाँदेखि मायाले पनि उसको छोरी लिएर आएको थियो। अन्त यस्तो बसेको त सबैले बच्चाहरू हेर्दै बसिरहेको छ त्यहाँ होइन। अन्त म त हाँस पनि उठ्यो, यो त अब बाइबल स्टडी भन्दा लाली गुराँसको सङ्गति होला जस्तो भयो त्यहाँ होइन। अन्त तिनजना बहिनीहरू छ, केरन छ, के अरे हाम्रो रेबेका, रेचल छ र अझै एकजना बहिनी। कसैले पनि परमेश्वरको वचन ध्यानै छैन। उनीहरू त तिनैजना त हाम्रो के अरे क्लियालाई पो खाना दिँदै बसिरहेको छ। अन्त जे होस् हाँस पनि उठ्यो क्या, किनकि कस्तो छ भने लाली गुराँसको सङ्गति भए जस्तो लाग्यो मलाई होइन। तर राम्रो भयो सङ्गति त्यो दिन पनि। रोमी किताब हामी पढ्यौँ, विश्वास हुने के हो होइन। अन्त मैले नानीहरूलाई आमाहरूलाई उत्साह दिएँ, मैले इन्करेज गरेँ कि तपाईँहरू पनि अब अगाडि बढ्नुपर्ने छ। आमेन। किनकि नानीको आमाहरूको ठुलो रोल हुन्छ जीवनमा, परमेश्वरको योजनाहरूमा। आमेन। सो यहाँ अघि हामी हेर्दै थियौँ, याकुबको 1 पढेको थियौँ, शङ्का गर्ने मान्छे कस्तो हुन्छ? शङ्का गर्ने मान्छे आज यो गर्ने कि नगर्ने, यो गर्ने कि नगर्ने। कहिले तपाईँलाई यस्तो हुन्छ शङ्का? तपाईँहरू यस्तो यात्राबाट जानुभएको छ मलाई याद छ। स्पेसली तपाईँमा कतिजना लभ म्यारेज गर्नुभएको होला, तपाईँलाई थाहा छ यो कुराहरू। Loves me or don't love me, यसले मलाई माया गर्छ, यस भने कि नो भने, खोइ के हो के हो, हो कि होइन भन्नुहोस् त। यस कतिजना यस्तो यस होइन, प्रेम गर्दा त्यस्तै हुन्छ नि, आर या पार के हो भन न छिटो भनेर होइन। यहाँ प्रभुको वचनले के भन्छ, हामी आर या पार हुनुपर्छ। आमेन। हो कि होइन हो? ला आज के गर्ने, आज कुखुराको मासु खाने कि आज भेजिटेरियन खाने, आज आलु खाने कि आज प्याज खाने, के खाने, हो कि होइन, हो कि होइन? जब कोही मान्छे यस्तो हुन्छ त्यो मान्छे कहिले पनि अगाडि बढ्नु सक्दैन भने बाइबलमा लेखेको छ होइन। किनकि ऊ डाउट गर्छ, सधैँ डाउट गर्छ। अन्त परमेश्वरलाई प्रार्थना गर्दा पनि डाउट गर्छ, ला आज परमेश्वरमा जवाब दिनुहुन्छ कि हुँदैन, हो कि होइन, हो कि होइन। अब यसरी गरेर त कसरी अगाडि बढ्ने त? मेरो छोरा छ, जब उसलाई के चाहिन्छ उसले मलाई सोध्छ, ड्याडी मलाई यो किनिदिनुहोस्। उसले कसले डाउटै गर्दैन, ला हो कि होइन, किनिदिनुहुन्छ कि हुँदैन, मलाई थाहा छ उसलाई चाहिन्छ, म किनिदिन्छु। आमेन। कहिले कहिले उसलाई आइसक्रिम खानु मनपर्छ, उसलाई म आइसक्रिम खानु लैजान्छु, आइसक्रिम डिमान्ड गर्छ, म किनिदिन्छु। अब उसले हो कि होइन कहिले उसले शङ्का गर्दैन। आमेन। अन्त बाइबलले यहाँ कुरा भनेको छ कि जब हामी सोध्छौँ, परमेश्वरलाई मान्छौँ, हामी विश्वास गर्नुपर्छ, हामी शङ्का गर्नु हुँदैन। किनकि शङ्का गर्ने मान्छे कस्तो हुन्छ, समुद्रको छालमा बसेको जस्तै हुन्छ। खुइ उडेर गयो, हो, फेरि छाल भित्र गएपछि होइन, हो, होइन, हो, होइन, त्यो मान्छे त्यहीँ बसेको हुन्छ, कहीँ पनि अगाडि जाँदैन होइन। म तपाईँलाई डेमो दिन्छु ल, डेमो। ए आउनुहोस् त हेमन्त भाइ अगाडि प्लिज, उतापट्टि उता हेर्नुहोस् ल। अब तपाईँ हो भन्दा चाहिँ एक स्टेप राइट लेग एक स्टेप अगाडि जाने ल, हो भन्दा है, हो होइन पछाडि हाल्नु, हो होइन। अब अलिक एक्सन पनि दिनुहोस् त, के हो तपाईँ त अरट्ठै भएर जानुभयो, अलिकति एक्सन, हो होइन, हो होइन, हो होइन। ल thank you. Again भाइ, भाइको लागि ताली बजाउने हामीहरू। किनकि जब यस्तो हुन्छ नि, के हुन्छ भने हामी लाइफमा के पनि गर्नु सक्दैनौँ। के मैले सही बोलेको गलत बोलेको भन्नुहोस् त? सही बोलेको हो? कहिले कहिले हो लाइफमा हामीले जीवनमा ठुल्ठुलो जब हामी डिसिजन लिन्छौँ त्यति बेला हामीले थुप्रै कुरो सोच्नुपर्छ, हामीले हेर्नुपर्छ, विचार गर्नुपर्छ। हो त्यो सही कुरो हो, त्यसमा टाइम लाग्न सक्छ, तर पनि डिसिजन लिनुपर्छै पर्छ हामी। तर कति कस्तो हुन्छ, कतिजना हामी कस्तो हुन्छ भने हामीलाई कतिखेर यस्तो कुराले समातेको हुन्छ कि हामी सानो सानो कुरामा पनि हामी के गर्छौँ, घन्टौँ सोध्छौँ, आज कुन चाहिँ लुगा लाउँ, पुरा सोचेको छ, 4 घन्टा भए सोचिरहेको छ कुन लुगा लाउने, अब पुरा लुगा खोलेर राखिरहेको छ बिस्तारामा, रातो लाउने कि पहेँलो लाउने, हरियो लाउने, कुन लाउने लाउने थाहै छैन होइन। यसरी बस्ने के हुन्छ, लाइफ खतम हुन्छ, ट्रेन आएर गइसकेको हुन्छ, लुगा चाहिँ लगाएको हुन्छ मान्छेले। अन्त हाम्रो डिसिजन कस्तो हुनुपर्छ, के चाहिन्छ प्रभु, त्यसमा हामी अगाडि बढ्ने। आमेन, आमेन। कतिजना मान्छे कस्तो हुन्छ, बिहा गर्ने बेलामा नर्भस हुन्छ हौ, 2 वर्षपछि लभ पर्यो, बिहा गर्ने टाइमले कन्फ्युज हुन्छ फेरि, ला यही केटी हो कि होइन हो भनेर, यही केटा हो कि होइन। अब 2 वर्षसम्म के देख्यो त उनीहरूले? फेरि 2 वर्षमा चाहिँ ओहो कति सुन्दर कति सुन्दरी भनेर बसिरहेछ, बिहा गर्ने बेलामा चाहिँ कन्फ्युज भइसक्यो। त्यो त गलत हो नि, होइन? एक एक हो भनेपछि के छ, हामी चाहिँ अब हिँड्नै पर्नेछ। आमेन, आमेन। अन्त यहाँ मत्तीको 6:24 कसैले पढ्नु सक्नुहुन्छ? भाइले पढिदिनु जोडले।
मत्ती 6:24।
हजुर।
कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
आमेन। हामीले परमेश्वर र धन दुईटाको सेवा गर्न सक्दैनौँ। परमेश्वर धन नराम्रो भन्नुभएको छैन बाइबलमा, तर धनको लोभ परमेश्वरको लोभभन्दा बेसी भयो भने के हुन्छ? त्यो चाहिँ नराम्रो। सबभन्दा बेसी हामीले लोभ के गर्नुपर्ने छ? हामीले परमेश्वर गर्नुपर्ने छ। आमेन। किन परमेश्वरबाट सबै कुरा आउनेछ। तर परमेश्वरलाई माया नगरेर धनको बेसी माया गर्ने, अरूको माया गर्ने के हुन्छ? हामीले धनलाई बेसी माया गर्ने हामी के हुन्छौँ? हामी धन माया हुन्छौँ, धनलाई मात्रै माया गर्ने हुन्छ हो। तर हामी येशूलाई प्रेम गर्ने के हुन्छौँ? हामी येशू माया हुन्छौँ। आमेन। येशूलाई प्रेम गर्ने हुन्छौँ। सो हामी त्यही कारण जहिले पनि च्यालेन्ज आउँछ, म कसलाई माया गर्ने? परमेश्वरलाई माया गर्ने कि म धनलाई माया गर्ने? कसलाई माया गर्ने? बाइबलमा भनिन्छ एकजनालाई माया गर, तिमीलाई दुईजना मास्टरलाई तिमीलाई सर्भ गर्न सक्दैनौ, दुईटा मालिकहरूलाई तिमीहरूले सर्भ गर्न सक्दैनौ, तिमीहरूले एकजना गर्नुपर्छ। त्यो एकजना को हो? प्रभु येशू। आमेन। अनि उहाँ असल मालिक हुनुहुन्छ। अब आज हामीले हेर्नेछौँ, जब मानिसको डबल माइन्ड हुन्छ, होइन, जब ऊ शङ्का गर्छ, दुई धारे उसको के अरे उसको माइन्ड कहिले यस हो कि नो हो जस्तो डबल माइन्ड जब हुन्छ, कसरी चाहिँ किन चाहिँ हुन्छ, यसले चाहिँ के चाहिँ हुन्छ? नम्बर वान के हुन्छ भने उसले सानो सानो कुरामा पनि के हुन्छ, ऊ कन्फिडेन्ट हुँदैन, उसलाई आत्मविश्वास हुँदैन कि मैले गरेको सही हो कि गलत हो। हरेक कुरामा उसलाई डर लाग्छ। उसलाई के अरे ला मैले यो गरेँ भने यो पो होला कि, यो गरेँ भने यो पो होला कि, यो गरेँ यो भएर यो भएर यो भएर यो भए पनि भयो भने के होला कि भनेर त्यो डरको आत्माले गर्दा चाहिँ कुनै पनि कुरा उसलाई गर्नु सक्दैन। सानो सानो एउटा निर्णय लिनु पनि उसलाई ठुलो उसलाई टाइम लाग्छ। र कहिले कहिले कस्तो हुन्छ, उसले निर्णय गर्दैन। एउटा सानो निर्णयलाई, जस्तो उसलाई एउटा जुत्ता किन्नु पऱ्यो अरे कामको लागि, होइन, त्यो कामको जुत्ता किन्नलाई उसले पुरा सोध्छ, अब कस्तो खाले जुत्ता किन्ने हो, यो गर्ने कि त्यो हो। अन्त एक महिना एक वर्ष लाग्छ जुत्ता किन्ने उसले, लास्टमा जुत्तै किन्दैन। त्यही खुट्टामा बिचरा एफेक्ट भएर खुट्टामा चोट लागेर डक्टरमा चाहिँ जान्छ, तर जुत्तै किन्दैन उसले। किन यस्तो भएको? यो डबल माइन्ड बेसी भएर सोचेर यो पो होला कि त्यो पो होला कि त्यो किन नभएको यस्तो, किन यस्तो भएको? डरले समातेर, शङ्काले समातेर। आमेन। अन्त अर्को कुरो के छ भने किन हामीले डबल माइन्ड लिन्छौँ, किन हामी दुई धारेमा हामी जहिले पनि किन पर्छौँ, दुई मनमा किन हामी पर्छौँ जहिले पनि? हामीले कहिले के गर्छौँ, हामीले बाहिरको कुरा सोच्छौँ, पछाडिको त्यो पछिको त्यो एक के अरे हाम्रो पास्टको कुराहरू सोच्छौँ, त्यहाँ यस्तो भएको थियो, उस्तो भएको थियो, यस्तो गरेको थियो। अन्त अगाडि के हुँदैछ त्यो हामी हेर्दैनौँ, अगाडि परमेश्वरले के गर्नु त्यो हामी हेर्दैनौँ। परमेश्वरले हरेक दिन नयाँ कुरो गर्नुहुँदैछ। आमेन। तर हामी जहिले पनि यदि हामी हाम्रो टाउको पछाडि मात्रै भएर पछाडि कुरा मात्रै हेरिरह्यो भने के हुन्छ, हामी कहिले पनि अगाडि जुन हाम्रो आँखा अगाडि के कुरा हुँदैछ त्यो हामीले बुझ्नु सक्दैनौँ। आमेन। जसरी हामी हेर्छौँ लुतको जुन बुढी थियो, लुतलाई भनेको थियो स्वर्गदूतले, तिमी चाहिँ निस्केर जाऊ अब, र अब पछाडि फर्केर यो सोदोम र गोमोरा भन्ने सहर जहाँ तिमी बसेको छौ, पापको सहर, यसलाई पछाडि फर्केर नहेर्नु भनेको थियो। तर लुतको बुढीले के गर्छ, पछाडि फर्केर हेर्छ। उसको मनमा पहिलाको कुरा अहिले पनि छ, पहिलाको त्यो अहिले पनि छ। अन्त के हुन्छ, जब हामीले पहिलाको कुरा खेलाइरहन्छौँ, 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 के हुन्छ, हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। अनि त्यही कारण जब हामी हेर्छौँ, जब मोसाले इजरायलीहरूलाई लिएर आयो, मोसाले जब इजरायल लिएर आयो, मरुभूमिमा लिएर आयो, उनीहरूले जहिले पनि गनगन गरे। किन भन्दा चाहिँ पहिला हामी त्यो मिश्र देशमा यस्तो खान्थ्यौँ, त्यस्तो खान्थ्यौँ, के अरे हामीले सुन्तला खान्थ्यौँ, हामीले खरबुजा खान्थ्यौँ, हामीले मासु खान्थ्यौँ, यो खान्थ्यौँ, त्यो खान्थ्यौँ भन्दै यो खान्थ्यौँ, त्यो मात्रै खेलाउँदै खेलाउँदै परमेश्वरले गर्ने कुराहरू चाहिँ देख्नु सकेन। त्यही कारण प्रियहरू, यदि हाम्रो सोचाइमा जहिले पनि आजभन्दा 5 वर्ष के भएको थियो हाम्रो लाइफमा, यो भएको थियो, त्यो भएको थियो, त्यो मात्रै पछाडि फर्केर हामी हेरिरह्यो भने चाहिँ के हुन्छ, हामीले कहिले पनि अगाडिको डिसिसन लिनु सक्दैन। हाम्रो काम के हो भन्दाखेरि चाहिँ पहिला के भयो त्यो कुराबाट हामी सिक्ने कुराहरू, आमेन। त्यो कुराहरू सिक्ने, यदि हामीले राम्रो गरेको छ भने हामीले सिक्ने हो, गल्ती गरेको छ सिक्ने हो, र हामी अब त्यसलाई नगर्ने भने चाहिँ अब हामी अगाडि बढ्ने हो। तर त्यही कुरा कोट्याउँदै बसिरहने शैतानले पनि त्यही गर्छ प्रियहरू। शैतानले हामीलाई त्यही पहिला यस्तो, यसले यस्तो गरेको थियो, यस्तो भएको थियो, मेरो जीवनमा यस्तो भएको थियो, त्यो विचार मात्रै लिएर आउँछ र हामीलाई अगाडि के परमेश्वरले गर्नु चाहनुहुन्छ त्यो चाहिँ देख्नै दिँदैन, त्यसले ठ्याप्पै छोपिदिन्छ त्यसले। अन्त हामी जहिले पनि पहिलाको कुरा खेलाउँदै बस्छौँ, खेलाउँदै बस्छौँ, अन्त के हुन्छ, आफै निराश हुँदै जान्छौँ। अब भोलि चाहिँ यो गर्नुपर्छ भनेर हामी डराउँछौँ, ला लास्ट टाइम त यस्तो भएको थियो, यो गऱ्यो भने त यस्तो हुनसक्छ, हु नोज, सायद भिन्दै पनि हुनसक्छ होला, होइन? तर हामी चाहिँ के हुन्छौँ, हाम्रो सोचलाई, हाम्रो आत्मालाई र डरले च्याप्पै समातिदिन्छ र हामी अगाडि बढ्न हामी डराउँछौँ। त्यही कारण चाहिँ जब हामी दुई मनको हुन्छौँ, दुई मनको हुँदाखेरि जहिले पनि यस्तो कुराले हामीलाई समात्छ। आमेन। मैले लास्ट विक पनि भने होइन, तपाईँ हस्बेन्ड वाइफ तपाईँ बिहा गर्नुभयो, तपाईँले मन पराउनु भयो, आएर चर्चमा तपाईँले साक्षी मानेर तपाईँले प्रार्थना गर्नुभयो परमेश्वरलाई धन्यवाद दिएर। तर मैले कति के हेरेको छु, कतिवटा कपालहरूमा जब उनीहरू झगडा गर्छ, बाँध्छ उनीहरू, उनीहरूले पहिला कुरा कोट्याउँछ उनीहरूले, तैँले यस्तो भनेको थिइस्, उस्तो भनेको थिइस्, मेरो पहिलाको बोयफ्रेन्ड राम्रो थियो, मेरो पहिलाको गर्लफ्रेन्ड राम्रो थियो। अब त्यो भनेर कसरी अगाडि बढ्ने त? घोडा गाडी त हुँदैन त, गोरु गाडी पनि हुँदैन, गाह्रो हुन्छ यसरी। अन्त हामी चाहिँ पहिलाको सबै कुरो पन्साएर प्रभु अब म अगाडि बढ्छु, मलाई देखाउनुहोस्, म पास्टको कुराहरू म सिक्नेछु, तर अब फ्युचरमा चाहिँ म सिक्नु चाहन्छु, मलाई सिकाउनुहोस् भनेर यसरी हामी अगाडि बढ्ने हो। आमेन। डबल माइन्डेडनेस, दुई मनको कुराले के गर्छ, कतिखेर जब हामी दुई मनको हुन्छौँ त्यसले के गर्छ, कतिखेप चाहिँ त्यो गुङ्गा र बहिरा हुने आत्मा पनि लिएर आउँछ। र कतिखेप मानसिक बिमारीहरू छ नि, यो र दुई मनको बिमारीहरू छ, यो गुङ्गा बहिरा हुने बिमारीहरू, यो सबै चाहिँ एकै फ्यामिलीमा यिनीहरू काम गर्छ। अन्त आज चाहिँ हामी अलिकति हेर्नेछौँ कसरी चाहिँ यो कुराबाट हामी चाहिँ निस्केर आउनेछौँ। किनकि परमेश्वरको वचन लेखेको छ कि परमेश्वरले निर्णय लिनुहुन्छ र हामीलाई भन्नुहुन्छ तँ जा भनेर, मैले तेरो लागि बाटो खोलेको छु, तँ जा, यो गर भनेर। तर यदि हाम्रो मनमा दुई मन छ भने चाहिँ के हुन्छ, हामी जहिले पनि डाउट गर्छौँ, कन्फ्युज हुन्छौँ। तर हामीले हेर्नु परेको परमेश्वरको वचनमा के लेखेको छ, परमेश्वर के भन्नुहुन्छ। परमेश्वरले यहोशूलाई भन्नुहुन्छ तँ नडरा, किनकि मोशा मरेपछि अब यहोशूले चाहिँ सम्पूर्ण इजरायलीहरूलाई चाहिँ नयाँ ठाउँमा लैजानु पर्ने छ। तर सायद मलाई लाग्छ यहोशू पनि कतिवटा ठाउँमा दुई मनको थियो होला। त्यही कारण परमेश्वरलाई बारम्बार भन्नुहुन्छ तँ नडरा, मेरो वचनमा ध्यान गर र तँ न यता जा न उता जा, सिधा बाटोमा हिँड भन्नुहुन्छ। अन्त प्रियहरू, परमेश्वरको वचनले हामीलाई सिधा बाटो देखाउँछ। संसारले हामीलाई भन्छ तैँले यस्तो गर, उस्तो गर, यस्तो गर, उस्तो गर। अहिले डेफिनेसन, अहिलेको व्याख्या यस्तो भएको छ प्रियहरू, नराम्रोलाई राम्रो भन्छ, राम्रो नराम्रो भन्छ। व्यभिचार गर्ने मान्छेहरू अहिले पनि हिरो पनि हिँडिरहेछ, उदाहरण भएर हिँडिरहेछ। तर पहिला कस्तो हुन्थ्यो, व्यभिचार गर्ने मान्छेले के भन्थ्यो, यो मान्छे ठिक छैन भन्थ्यो। तर अहिले संसारमा के भएको छ भने व्यभिचार गर्नेलाई पनि राम्रै भनिरहेछ, सत्य बोल्नेलाई कुटिरहेछ। किन? यो संसारको तरिका हो। तर परमेश्वरको तरिका के छ, त्यो सधैँ नै त्यो तरिका एक दिन सही भएर जानेछ। किन परमेश्वरको वचन कहिले पनि सकेर जाने छैन। अनन्तदेखि अनन्तसम्म उहाँको वचन पुरा हुनेछ। आमेन। अन्त यो आत्माहरूले जसले दुई मन दिन्छ, यो आत्माले के गर्छ भने सानो ठुलो कुनै पनि निर्णय हामी जब गर्छौँ त्यो गर्नुभन्दा पहिला हामीलाई थुप्रै टर्चर दिन्छ, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने। रातभरि निद्रा लाग्दैन, खाना खानु मन पर्दैन, टेन्सन हुन्छ, एङ्जाइटी आउँछ, हेल्थमा असर हुन्छ। सानो कुराको लागि पनि हामीलाई यस्तो स्ट्रेस हुन्छ यदि हाम्रो मनमा त्यस्तो दुई मनको आत्मा छ भने चाहिँ। अन्त यो चाहिँ हामीले हटाउनु पर्ने छ प्रिय। र कहिले कहिले कस्तो हुन्छ भने हरेक एउटा निर्णय लिनुको लागि पनि एउटा ठुलो पहाड चढे जस्तो हुन्छ। र कतिपय कस्तो हुन्छ, मान्छे डरले चाहिँ कुनै केही काम गर्दै गर्दै निर्णय लिँदैन उनीहरूले। त्यो एउटा कामको लागि उनीहरू एकदम डिले गर्छ, पोस्टपोन गर्छ, आज गर्दिनँ, भोलि गर्छु, पर्सि गर्छु, निकर्सी गर्छु भन्ने कहिले गर्दै गर्दैन। यदि तपाईँको जीवनमा यस्तो भइरहेछ भने चाहिँ तपाईँले प्रार्थना गर्नुपर्नेछ, प्रभु मैले त तपाईँले मलाई भन्नुभएको थियो मैले यो गर्नुपर्छ, मैले किन चाहिँ अहिलेसम्म गर्नु सकेको छुइनँ, किन आज गर्ने, भोलि गर्ने, पर्सि गर्ने गरेर मैले चाहिँ यो निर्णयलाई चाहिँ किन मैले पन्साइरहेको छु? के मलाई डरको आत्मालाई समातेको छैन? के मलाई त्यो दुई मनको आत्मालाई समातेको छैन? किन परमेश्वरले कहिले पनि दुई मन राख्नुहुन्न। परमेश्वरले भन्नुभएको छ म तिमीलाई माया गर्छु छोरा भन्नुभएको छ, उहाँले हामीलाई सधैँ नै माया गर्नुहुन्छ। र माया गर्नुहुन्छ भने उहाँले हामीलाई सुधार्नु पनि हुन्छ, प्रेम पनि गर्नुहुन्छ, हिर्काउनु पनि हुन्छ, तर सुधार्नु पनि हुन्छ। आमेन। उहाँले भन्नुभएको छ कि मैले संसारसँग यस्तो प्रेम गरेँ कि जसले पनि मेरो पुत्र येशूलाई माया गर्छ, बुझ्छ, उसले अनन्त जीवन पाउनेछ। र यो हुन्छै हुन्छ। हामीमा कतिजना यहाँ क्रिस्चियन हुनुहुन्छ, कसैले कसैलाई पनि जबरजस्ती बन्दुक गोली देखाएर प्रभुमा लिएर आएको होइन। हामीले सबै आफै नै आफै हामी परमेश्वरलाई आफ्नो हृदय दिएको। किन? किनकि जब हामीले येशूको मायालाई बुझ्छौँ हाम्रो हृदय परिवर्तन हुन्छ। आमेन। र जब प्रियहरू, जब तपाईँ येशूमा आउनुहुन्छ, परमेश्वरको वचन बुझ्नुहुन्छ, पढ्नुहुन्छ, के हुन्छ? तपाईँको जति पनि दुई मनको कुराहरू छ, डरको कुराहरू छ, भविष्य हुने कुराहरू छ, सबै कुरा तपाईँमा यसबाट तपाईँले के हुन्छ? तपाईँले छुटकारा पाउनुहुन्छ। तपाईँले निर्णय गर्ने तपाईँले क्षमता पाउनुहुन्छ, तपाईँले शक्ति पाउनुहुन्छ, किनकि परमेश्वरले तपाईँलाई आत्मविश्वास दिनुहुन्छ। आमेन। कतिखेर कस्तो हुन्छ भने हामी यति साह्रो चिन्तित हुन्छ, यति साह्रो हामी डराउँछौँ, यति साह्रो हामी कन्फ्युज हुन्छौँ, हामीले निर्णय गर्दैनौँ, होस् बरु गर्दिनँ। या कतिखेर कस्तो हुन्छ भने जति हामीले राम्रो गर्नुपर्ने छ त्यसको आधा मात्रै गर्छौँ। किन? अब हामीले गर्दै गरेनौँ नि, समय गइसक्यो, अब यति मात्रै छ, लु यति नै गरौँ। र जति पाउनु पर्ने छ त्योभन्दा आधामा हामी के गर्छौँ? सेटल हुन्छौँ हामी। यो किन भएको भन्दाखेरि किनकि जब गर्ने कुरा थियो हामीले गरेनौँ, त्यति बेला हामी डरमा बस्यौँ, चिन्तामा बस्यौँ, सोच्दै बस्यौँ, यो गर्दै बस्यौँ, त्यो गर्दै बस्यौँ। त्यही कारण प्रियहरू, जब समय हुन्छ त्यति बेला हामीले समयमा सही कुरा गर्नुपर्ने एकदम जरुरी छ। आमेन। यदि भएन भने के हुन्छ? पछि या त तपाईँलाई गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ, या हामी चाहिँ आधामा मात्रै हामी बस्नुपर्छ। र यो किन हुन्छ? यो दुई मन हामीमा किन भएको? कहिलेकाहीँ तपाईँमा दुई मन हुन्छ कि हुँदैन? हुन्छ दुई मन, यो गर्ने कि नगर्ने भनेर कहिले हुन्छ? डाउट हुन्छ कि हुँदैन? भनौँ न, हुन्छ भने भनौँ न। अहिले पनि तपाईँ डाउट गर्नुहुन्छ, ला हुन्छ कि हुँदैन, के हो, हुन्छ कि हुँदैन? हुन्छ। अब हुन्छ भने चाहिँ यसको उपाय परमेश्वरको वचनमा छ। आमेन। आज हामी यो बुझेर जानेछौँ कि परमेश्वरको वचनमा चाहिँ के चाहिँ लेखेको छ, कसरी चाहिँ यसमा हामीले उपाय पाउनेछौँ र कसरी चाहिँ यो दुई मन र डरको आत्मा हामी पस्छ। प्रियहरू, कसरी पस्छ आज हामीले बुझ्नुपर्नेछ। कतिखेर कस्तो हुन्छ भने हाम्रो आफ्नै यो पिता पुर्खाको जीवनमा पनि कतिवटा कुरा भएको हुन्छ, त्यसले गर्दा पनि उनीहरूको जीवनमा कतिवटा कुरो हुन्छ, त्यसले गर्दा जब छोरा छोरी जब जन्मिन्छ उनीहरूको जीवनमा त्यही आत्मा पसेर जान्छ। हामीले हेरेको छौँ बाइबलमा अब्राहमले डराएर इजिप्टको राजा अगाडि उसले भनेको छ उसको श्रीमती होइन, उसको बहिनी हो भनेर। र बाइबलमा कहीँ लेखेको छैन अब्राहमले पश्चाताप गर्यो भनेर। अन्त जब अब्राहमको छोरा इसाक पनि जब त्यही ठाउँबाट जान्छ, अर्को राजा हुन्छ, उसले पनि त्यो राजा अगाडि त्यही झुट बोल्छ कि यो मेरो श्रीमती मेरो बहिनी हो भनेर। अन्त बाउको पाप, बाजेको पाप, पुर्खाको पाप, त्यसबाट पनि कहिले कहिले यो डर र दुई मनको आत्मा हामीभित्र पस्छ। त्यही कारण हामीले प्रियहरू पश्चाताप गर्नु जरुरी छ, उनीहरूको पापहरूको लागि, हाम्रो पापहरूको लागि। आमेन। र कतिखेर कस्तो हुन्छ भने तपाईँले हेर्नु भएको छ, कतिखेर हाम्रो परिवारमा हेर्नु भएको छ, साथीभाइको परिवारमा कतिखेप नानीहरू जन्मिन्छ, उनीहरू बोल्नु सक्दैन, उनीहरू के अरे बहिरा हुन्छ, गुङ्गा हुन्छ। कतिखेप चाहिँ यस्तै नराम्रो आत्माको कामले गर्दा उनीहरू यस्तो भएको हुन्छ। अस्ति हामी गएको थियौँ, एडिलेड गएको थियौँ, हामी पास्टर चेतसँग गएको थियौँ, तुफान गएको थियो, यहाँ हाम्रो विजय भाइ जानुभएको थियो एडिलेडमा, के अरे हामीले हेरेको थियौँ। गुङ्गा बहिरा 23 वर्षको, 23 वर्षसम्म नबोल्नु सकेको, 30 वर्षसम्म नबोल्नु सकेको, 60 वर्षको मान्छे 60 वर्षसम्म नबोल्नु सकेको, फर्स्ट टाइम पास्टरले प्रे गर्दा ऊ बोल्नु सकेको। के भयो त्यसरी? त्यो आत्मा जसले उसलाई समातेको छ, त्यो आत्माले उसलाई छोडेर जानु पर्यो। अन्त उसको कान खुल्यो, उसको जिब्रो खुल्यो, बोल्नु सक्यो। अनि त्यही कारण प्रियहरू, हामी परमेश्वरको वचन समातेर त्यो दावा गर्नुपर्नेछ कि हाम्रो जीवनमा आशिष आओस्। आमेन। कतिखेप यो आत्माले गर्दा पनि हाम्रो जीवनमा हाम्रो आउने पुस्ताहरू, नानीहरू, हाम्रो साथीभाइको परिवार हेर्छौँ, यो कुराले उनीहरूलाई बाधा दिन्छ। र अझ एउटा कुरो के छ भने कतिखेप कस्तो हुन्छ, कसै नानीको जीवनमा, कसै मानिसको जीवनमा हुर्किँदाखेरि या उसको जीवनमा अचानक यस्तो घटनाहरू घट्छ, उसँग नराम्रो हुन्छ, कसैले उसँग नराम्रो व्यभिचार गर्छ या कसैले उसलाई नराम्रो गर्छ, त्यसले गर्दा पनि उसको भित्र एउटा के आउँछ, एउटा ट्रमा भन्छ इङ्ग्लिसमा, एउटा एकदम नराम्रो उसलाई सक उसको जीवनमा आउँछ। त्यो सकले गर्दा पनि कसै कतिखेप के हुन्छ भने चाहिँ उसको भित्र एउटा डरको आत्मालाई समात्छ। र उसलाई जब डरको आत्माले समात्छ के हुन्छ, ऊ कन्फ्युज हुन्छ कि किन यस्तो भयो, मैले गर्दा भएको हो कि। मलाई थाहा छ एउटा कथा जसमा एकजना नानीसँग उसकै स्कुलको टिचरले नराम्रो गर्यो, व्यभिचार गर्यो, तर त्यो नानीलाई कसैले पत्याएन, त्यो टिचरले झुट बोल्यो, उसको आमा बाउले पनि पत्याएन। अन्त त्यो नानी यति साह्रो डिप्रेस भयो, ऊ कन्फ्युज भयो कि उसले गर्दा भएको के हो। त्यो नानीलाई भन्थ्यो तँ अलक्षिणा हो भनेर, तैँले किन यस्तो जहाँ पनि जान्छ यस्तै हुन्छ, किन यस्तो भएको? त्यो नानीको गल्ती होइन नि, त्यो टिचरलाई कसैले के पनि गरेन। त्यो नानी चाहिँ कति वर्षसम्म ऊ त्यही डरमा बसिरह्यो कि ला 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 भन्दै क्या, कोही मान्छे आउनु बित्तिकै ऊ डराउँथ्यो, किन त्यो डरको आत्माले समात्यो। कति कस्तो हुन्छ भने कतिजना केटाहरूलाई उनीहरूका बाउले माया गरेको हुँदैन, कतिजना केटाहरूलाई उनीहरूको आफन्तले नराम्रो गरेको हुन्छ, व्यभिचार गरेको हुन्छ। जब उनीहरू हुर्किन्छ, उनीहरू कन्फ्युज हुन्छ, म केटा हो कि केटी हो भनेर। कतिजना गेहरूलाई सोधेको छ प्रश्नहरू, उनीहरूको जीवनमा कति यस्तो घटनाहरू भएको छ। जब उनीहरू कन्फ्युज भएको छ कि किन चाहिँ मसँग यस्तो भयो, सायद म केटी नै होला भनेर। यो कसरी आएको त? यो कन्फ्युजन आत्मा आएको प्रियहरू, कसरी त्यो घटनाबाट आएको? अन्त कतिखेप यस्तो कुराबाट पनि यो डरको आत्माहरू, यो कन्फ्युजन आत्मा हामीभित्र बस्छ। अनि त्यही कारण चाहिँ हामीले प्रार्थनामा, परमेश्वरको वचनमा हामी स्ट्रङ हुनुपर्नेछ प्रियहरू। यदि हाम्रो जीवनमा कहिले यस्तो भएको छ भने हामीले परमेश्वरलाई वचनबाट त्यसलाई काट्नुपर्नेछ। यदि हाम्रो घर परिवारमा त्यस्तो भएको छ भने हामीले उनीहरूलाई पनि कभरिङ गर्नुपर्नेछ। किन? किनकि यो सबै चाहिँ परमेश्वर आएको होइन। कति कस्तो हुन्छ भने कसै परिवारमा 3जना नानीहरू छ भने, 3जना छोराहरू छ भने चाहिँ सबभन्दा प्यारो, बाउको प्यारो जेठो छोरा, मेरो सबभन्दा जेठो छोरा मेरो सबभन्दा प्यारो। आमाको प्यारो को होला? कान्छो छोरा, बिचरा माइलो, कसैले याद गर्दैन होइन, माइलालाई कसैले याद गर्दैन, बिचरा कुना बस्छ। बाउले आमाले ए कान्छा आइज, चट्टै मिठो मिठो खुवाउँछ। बाउले जेठा लु जाउँ खेतमा जाउँ, यो गरौँ त्यो गरौँ। माइलालाई कसैले सोध्दैन। माइलाले हेर्छ यता हेर्छ उता हेर्छ। पछि कस्तो लाग्छ थाहा छ माइलालाई? मलाई कसैले माया गर्दैन रहेछ। अन्त उसलाई कस्तो हुन्छ, मैले यो गरेँ मेरो बाउ रिसाउँछ कि, मैले यो गरेँ मेरो आमा रिसाउँछ। आमाले के भन्छ, किन त यस्तो गरेको फेरि, हेर त जेठाले कति राम्रो काम गरिरहेछ, हेर त कान्छाको मार्क्स हेर त कति राम्रो छ, तँ त यस्तै खत्तम छस्, कहिले राम्रो गरिनस्। उसलो ठुलो दाइको हेर त मार्क्स कस्तो राम्रो छ, सबै ए प्लस छ, त्यो किन ABCDEF भएको? उसलाई कस्तो लाग्छ, म चाहिँ यस्तै रहेछु, मलाई कसैले माया गर्दैन। सानो एउटा निर्णय लिनु उसलाई गाह्रो हुन्छ, सायद मेरो बाउ रिसाउँछ कि, मेरो आमा रिसाउँछ कि, होइन? कति कस्तो हुन्छ भने प्रियहरू, हामी आफ्नो आमा बाउसँग हुर्किँदैनौँ, हामी आफ्नो काका मामा बडाबडीसँग हुर्किन्छौँ। किन भन्दा चाहिँ सायद हाम्रो आर्थिक अवस्था नराम्रो हुनसक्छ होला, सायद केही परिस्थितिले गर्दा। अन्त आमा बाउको माया हामी पाउँदैनौँ र जहिले पनि काका काकीको मुनि बस्दाखेरि, जहिले पनि फुपा फुपूको मुनि बस्दाखेरि के हुन्छ, हामी जहिले पनि डरमा बसेको हुन्छ कतिखेर। किनकि अनेस्टली भन्दाखेरि उनीहरू हाम्रो आमा बाउ होइन नि त। रियल आमा बाउले त असल माया गर्नु सक्छ होला, तर कतिखेर गाह्रो हुन्छ उनीहरूलाई पनि, उनीहरू पनि मान्छे हो। त्यति बेला डाउट हुन्छ, मेरो आमा बाउले किन मलाई छोडिदियो होला, किन उता राख्यो होला, सायद मैले नराम्रो गरेको थिएँ होला। यसले गर्दा पनि के हुन्छ प्रियहरू, हामीमा दुई मन आउँछ, दुई मन। ला अब पछि ठुलो भएर के हुन्छ, यो गरे मेरो बाउ रिसाउँछ कि, यो गरे मेरो आमा रिसाउँछ, यो गरे यो गर्ने कि त्यो गर्ने, हरेक कुरामा हामीलाई दुई मन हुन्छ। अन्त यो सानोदेखि नै बच्चादेखि नै यो प्याटर्न चाहिँ यो बन्दै गएको, बन्दै गएको, बन्दै गएको। एउटा कुरो यो छ। अर्को कुरो अझ एउटा छ, तपाईँलाई बोर त लागेको छैन? तपाईँलाई इन्ट्रेस्टिङ भइरहेछ यो? कहीँ कहीँ तपाईँसँग कनेक्ट भइरहेछ कि छैन? भइरहेछ, कनेक्सन भइरहेछ तपाईँलाई? भयो भने आमिन भनौँ न हौ। यहाँ कतिजना तपाईँ यहाँ होला, जेठा होला, माइला होला, कान्छाहरू होला, कतिजना होला होइन, काइला साइला को को होला यहाँ होइन। म चाहिँ मेरो परिवारमा जेठा छोरा हो र एउटै छोरा हो र मेरो एक बहिनी छ र मेरो बाबाले मेरो बहिनीलाई अति नै माया गर्नुहुन्थ्यो र मलाई चाहिँ भक्कु धुलाइदिनु। अन्त मलाई साह्रै झ्याउ लाग्थ्यो कि कति बेला बेकारमा बहिनीले एक्टिङ गर्दा धुलाइ खान्थेँ मैले। अन्त कहिले साह्रो मन दुख्थ्यो क्या, मैले त केही पनि गरेको छुइनँ, किन मलाई बाउले मलाई यस्तो गरेको। अन्त म के भन्छु भने यो कुराहरूले एउटा नानीको मनमा ठुलो काम गर्छ। अनि जब त्यो नानी एउटा लोग्ने मान्छे हुन्छ या केटी हुन्छ, एउटा आइमी हुन्छ, उसले जब सम्बन्ध बनाउँछ आफ्नो श्रीमानसँग, आफ्नो श्रीमतीसँग, त्यति बेला पनि यो दुई मनले के गर्छ, ठुलो रोल खेल्छ। ऊ जहिले पनि डाउट लाग्छ, मेरो श्रीमानले मलाई माया गर्छ कि, किन मेरो बाउले त मलाई कहिले माया गरेन, मेरो श्रीमानले पनि यस्तै गरिरहेछ, मेरो आमाले मलाई माया गर्छ कि, मेरो श्रीमतीले मलाई माया गरेन, ए मेरो आमाले मलाई माया गरेन। र अझै एउटा कुरो के छ भने यो अझै यो बानीहरू कस्तो, हाम्रो बानी सुधार्नु पर्नेछ प्रियहरू। जब हामीले कसैलाई प्रमिस गर्छौँ, त्यो प्रमिस चाहिँ हामीले निभाउनु पर्नेछ। हिन्दीमा भन्छ नि, वादा किया तो के अरे निभाना पड़ेगा, होइन? किन जब हामीले वादा गरेपछि, प्रमिस गरेपछि जब हामीले तोड्छौँ के हुन्छ, हामीलाई एक तरहको के हुन्छ, एउटा श्राप जस्तो लाग्छ। अन्त त्यो श्रापबाट के हुन्छ, पछि बिस्तारै बिस्तारै हरेक प्रमिस पनि हामीले के गर्छौँ, त्यो तोड्नु थाल्छौँ। एउटा तपाईँलाई म घटना भन्छु, एउटा कथा भन्छु। एउटा केटी थियो जसको परिवारमा उसको आमा बाउ, उसको बाउले, उसको आमाले, आफ्नो जन्म दिने आमा बाउले तिन तिनवटा बिहा गरेको। बाउले तिनवटा बिहा, आमाले तिनवटा बिहा, बिहा गर्ने, डिभोर्स गर्ने, फेरि बिहा गर्ने, फेरि डिभोर्स गर्ने। अन्त यो कुरा देखेर त्यो केटीको मनमा यस्तो एउटा भारी एउटा आत्माले समाते, उसले के भन्छ, म कहिले पनि बिहा गर्दिनँ, बिहा त यस्तै रहेछ, सम्बन्ध यस्तै रहेछ। र जब ऊ ठुलो भयो उसको सम्बन्ध त्यस्तै थियो, एउटा बोयफ्रेन्डसँग अन अफ अन अफ, कहिले सँगै बस्ने, कहिले छुट्टिने, फेरि सँगै बस्ने, फेरि छुट्टिने। 10 वर्षसम्म यस्तै भइरहेको। किन? किनकि त्यो कुराले त्यो केटीलाई पनि समातेको छ। अन्त यसरी के हुन्छ, हाम्रो जीवनमा चाहिँ नराम्रो बाटोहरू, नराम्रो कुराको ढोका खोलिन्छ पापले गर्दा, यो कुराले गर्दा। त्यही कारण प्रभुले भन्नुहुन्छ, यदि तिमीले नाइ भन्छौ भने नाइ भन, हो भन्छ भने हो भन, त्यो बिचको कुरा नभन। यस भने यस भन, नो भने नो भन। खोइ कुनी है यस्तो हो, यस्तो पो हो कि यस्तो भन्यो भने के हो, त्यो घुमेर कहाँ पुग्छ पुग्छ। आमेन। यस्तो घुमेर आन्सर दिने को हुन्छ थाहा छ तपाईँलाई? कसले यस्तो घुमेर आन्सर दिन्छ? त्यो हो कि होइन भन्ने आन्सर कसले दिन्छ थाहा छ तपाईँलाई? कसले दिन्छ भन्नुहोस् त? कसले दिन्छ? नेताहरूले, पोलिटिसियनहरूले। हुन्छ नि, हुन्छ भन्दा फेरि एकछिनपछि ला हुनु सकेन, फेरि गर्ने नि, चुनावको टाइम फेरि गर्ने नि, तर फेरि पछि के भन्छ, ए हुन सकेन। अन्त र अझै एउटा कुरा छ, कसरी चाहिँ यो डरको आत्मा पस्छ भन्दा चाहिँ कहिले कहिले कस्तो हुन्छ भने हामी चाहिँ यस्तो परिवारमा हुर्केको हुन्छौँ जहाँ चाहिँ बाउ चाहिँ एकदम मिलिट्री शासनमा हुन्छ। फेरि बाउलाई कस्तो लाग्छ, ऊ चाहिँ जेनरल हो र हामी चाहिँ के हो, सिपाहीहरू। एटेन्सन हुँदा सिपाहीहरू ठट्टै उठ्नु पर्ने सबै नानीहरू होइन, लेफ्ट राइट गरेर हिँड्नु पर्ने सबजना, पर्फेक्सन चाहिन्छ बाउलाई। र त्यति बेला कस्तो हुन्छ भने जब हामी त्यसबाट हुर्किन्छौँ हामीलाई पनि पर्फेक्सन चाहिन्छ। र अलिकति के भयो भने हामी रातभरि निद्रा लाग्दैन, किन यस्तो भयो, किन यस्तो भयो, किन यस्तो भयो, किन यस्तो भयो। कति कस्तो भएको छ भने प्रियहरू, सत्य घटनाहरू यो, नानीहरूले पढाइ गर्दाखेरि एउटा सब्जेक्टमा ए नलाउँदाखेरि झुन्डेर मरेछ उनीहरू। किन? बाउले भनेको थियो ए लिएर आइज आइज भनेर। डरको आत्माले समात्यो नि त। मेरो बाउले मलाई कहिले पनि एक्सेप्ट गर्दैन थियो। अब त्यो एले के गर्छ हो? अब ए खाएर बस्नु त भएन नि त बाउले, छोरा त मरिसक्यो। तपाईँले एउटा मुभी हेर्नु भएको थियो? तपाईँले मुभी हेर्नुहुन्छ मलाई थाहा छ, नढाँट्नुहोस्। थ्री इडियट भनेर मुभी थियो। त्यसमा एउटा केटा हुन्छ, इन्जिनियर हुन्छ, एकदम राम्रो हुन्छ, उसले डिजाइन बनाउँछ, तर त्यो प्रिन्सिपल यस्तो खडुस हुन्छ, त्यसले एक्सेप्टै गर्दैन, उसलाई फेल गरेर छोड्छ, लास्टमा त्यो केटा झुन्डेर मर्छ नि, हो क्या? किन? पर्फेक्सन जब खोज्छ नि मान्छेले, अति नै पर्फेक्सन, हरेक कुरोमा उसलाई पर्फेक्सन चाहिन्छ। त्यति बेला के हुन्छ, यो डरको आत्माले समात्छ। किन? मैले आज यस्तो गरेँ भने चाहिँ यस्तो हुनसक्छ, अथवा कम्प्लिटली पर्फेक्ट हुनुपर्छ। तर म तपाईँलाई आज एउटा कुरो भन्न चाहन्छु, हामीमा कोही पनि पर्फेक्ट छैन, कोही पनि छैन पर्फेक्ट। म पनि छुइनँ, तपाईँ पनि छैन हुनुहुन्न, तपाईँको छोरा छोरी कोही पनि छैन पर्फेक्ट, खालि परमेश्वर मात्रै पर्फेक्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट मात्रै पर्फेक्ट हुनुहुन्छ। त्यही कारण उहाँले आफ्नो पर्फेक्ट, आफ्नो कम्प्लिट पर्फेक्ट रगत दिनुभएको, बलिदान गर्नुभएको, ताकि उहाँको रगतबाट चाहिँ हाम्रो जति पनि हाम्रो कमी छ सबै पुरा हुनेछ, हाम्रो जति पनि पापहरू सबै धोएर जानेछ। आमेन। किनकि यदि हामी पर्फेक्सनको कुरा गऱ्यौँ भने बाइबलमा भनेको छ कोही पनि धर्मी छैन, परमेश्वर अगाडि सबैजना चुकेको छ, धार्मिकतामा चुकेको छ। त्यही कारण परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरले आफै नै आफ्नो बलिदान दिनुभयो क्रुसमा, ताकि उहाँको जुन कम्प्लिट र पवित्र रगत छ त्यसबाट हामीले सधैँको लागि मुक्ति पाउनेछौँ। आमेन। यदि हामीले विश्वास गऱ्यौँ। अनि त्यही कारण यो सबै कुराले प्रियहरू हाम्रो भित्र एउटा डरको आत्मा आउँछ र दुई मनको आत्मा आउँछ, र दुई मनको आत्मा आउँदा हामीले कहिले पनि एउटा सानो डिसिसन लिनु पनि हामीलाई कति गाह्रो हुन्छ। अन्त आज म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँको र मेरो जीवनमा एउटा उपाय छ। त्यो उपाय के हो? परमेश्वरको वचन। आमेन। परमेश्वरको वचनबाट जब हामी प्रार्थना गर्न थाल्छौँ, त्यो वचनमा जब हामी आज्ञा पालन गर्छौँ, के हुन्छ? हामीले हरेक त्यो नराम्रो कुरामा, हरेक त्यो शङ्कामा, हरेक त्यो नकारात्मक कुरा हामीले विजय पाउनेछौँ। आमेन। सो हामी लास्टमा दोस्रो कोरिन्थीको 10:5 पढ्नेछौँ, त्यो पछि हामी सकिनेछौँ। ल पढिदिनुहोस् तपाईँ दोस्रो कोरिन्थीको 10:5। 10:5।
परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ।
आमेन। भनेपछि त्यो हरेक विचारहरू जसले हामीलाई कन्फ्युजन दिन्छ, परमेश्वरको वचनको विरुद्धमा जान्छ, त्यो सबैलाई हामी कसरी जित्न सक्छौँ? हामीले परमेश्वरको वचनबाट आज्ञा पालन गर्छौँ जब हामी जित्न सक्छौँ। आमेन। र जब हामीले आज्ञा पालन गर्न जान्छौँ, हामीले परमेश्वरको वचनको सार बुझ्दै जान्छौँ। प्रियहरू, तपाईँलाई थाहा छ कतिजना यहाँ ड्राइभिङ टेस्ट दिनुभयो। जब तपाईँ बिस्तारै बिस्तारै जब तपाईँले ड्राइभिङ गर्नुभयो, तपाईँले त्यो ड्राइभिङ टेस्टको नियमहरू तपाईँले बिस्तारै बुझ्नुभयो, ए यस्तो पो रहेछ, यस्तो पो रहेछ। किनकि थ्योरीबाट जब प्र्याक्टिकलमा आउनुभयो, के भयो? तपाईँले बुझ्नुभयो। अनि त्यही कुरा भन्छ यहाँ भजन सङ्ग्रहको 119 को 113 मा के भन्छ? भजन सङ्ग्रह 119 को 113 मा कसैले पढिदिनुहोस्, भाइले पढिदिनुहोस्। र हेमन्त भाइले याकुबको 1:22 र 25 खोलिदिनुहोस् त।
भजन सङ्ग्रह 119:113।
हजुर।
दोहोरो मन भएका मानिसलाई म घृणा गर्दछु, तर तपाईँको व्यवस्थासँग म प्रेम राख्दछु।
दोहोरो मनको मानिसलाई म घृणा गर्छु, किन उसले कहिले डिसाइड गर्न सक्दैन के गर्ने भनेर। उसलाई थाहा छ सही के हो, तर पनि उसले उल्टा उल्टा काम गर्छ।
म घृणा गर्छु यस्तो मान्छे, किनकि यस्तो मान्छे म हिँड्यो भने म पनि त्यस्तै हुन्छु। तर म तपाईँको नियमलाई म माया गर्छु। तपाईँको नियम के छ? परमेश्वरको वचन। यसले भन्छ, छोरा यस्तो गर, यस्तो गरिस् भने तैँले आशिष पाउनेछस्, यस्तो गरिस् भने तैँले पापमा तँ जानेछस्। अन्त प्रभु म तपाईँको वचनमा हिँड्नेछु। अब हामीले याकुब 1:22-25 हेर्नेछौँ। पढिदिनुहोस् त भाइ, हेमन्त भाइ।
तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने मानिस भएका हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ।
आमेन। भनेपछि यहाँ के भनेछ भने सुन्ने मात्रै होइन प्रियहरू, सुनेर के गर्ने? आज्ञा पालन पनि गर्ने। सुनेर के गर्ने हामीहरू? त्यसलाई आज्ञा पालन गर्ने। जब हामी आज्ञा पालन गर्छौँ के हुन्छ? हामी चाहिँ सत्यतामा हिँड्छौँ। तर यदि सुनेर पनि यदि हामीले आज्ञा पालन गरेन भने हामीले आफैलाई पनि धोका दिइरहेछौँ। तपाईँले तपाईँको साथीलाई मलाई धोका दिएको होइन, तपाईँले आफैलाई धोका दिनुहुँदैछ। किन? यो तपाईँकै विरुद्धमा जाँदैछ। अन्त सुनेर हामी के गर्नुपर्नेछ? आज्ञा पालन गर्नुपर्नेछ। आमेन। सो आज म तपाईँलाई यही भनेर आज उत्साह दिन चाहन्छु प्रियहरू। लास्ट विक हामीले पढेको थियौँ, हेरेको थियौँ, रिसले कसरी हाम्रो जीवनलाई नराम्रो गर्छ, रिसले कसरी हाम्रो जीवनमा कतिवटा राम्रो कुरा पनि त्यसले खतम पारिदिन्छ। आज हामीले हेरेको छौँ कसरी दुई मनको हुँदाखेरि कसरी हामीले गर्ने कुरा हामीले गर्दैनौँ र हामीले त्यसलाई अल्झाइरहन्छौँ, पन्साइरहन्छौँ र लास्टमा के हुन्छ? हामीले गर्दा पनि हामीले आधा मनले गर्छौँ र त्यसको फल पनि हामीले आधै पाउँछौँ। त्यही कारण यो दुई मन भन्ने कुरा परमेश्वरबाट आएको होइन प्रिय। आमेन। आज म तपाईँलाई यो भनेर आज म तपाईँलाई उत्साह दिन चाहन्छु र दुई मनको नआउनुहोस्, तपाईँ एक मनको हुनुहोस्। तपाईँले यदि येशूलाई माया गर्नु भएको छ भने तपाईँले येशूलाई हो मैले गरेको छु, परमेश्वर मेरो गोठालो हुनुहुन्छ भनेर तपाईँले भन्नुपर्नेछ। आमेन। अन्त यो भनेर आज म तपाईँलाई उत्साह दिन चाहन्छु। हुन्छ? हुन्छ? आमेन। आमेन। र आज हामीहरू छोटो एउटा maybe 5 minutes we will just invite हाम्रो विकास भाइ र मायालाई। फेरि के भयो माया र विकासको जीवनमा अलिकति भनिदिनुहोस् फेरि। न मायालाई आएर भन्दा हुन्छ, ठिकै छ, माया आएर। अघि जब हामीले कुरा गर्दैछौँ हामीले के भन्छौँ भने येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ। आमेन। हामीले